लामो समय राख्न पर्ने हो। आउने जाने क्रम भएको कारणले गर्दा सिकाउने त तत्कालै अरू फेरि नयाँलाई सिकाउनु पर्ने बाध्यता भएको कारणले गर्दा अलिकति एउटा संस्थागत एउटा कल्चर, जुन संस्थाको कल्चर हुन्छ त्यो कल्चरलाई जोगाइराख्नलाई गाह्रो भएको छ। अब हामी वार्डेन, सहायक वार्डेन, रेन्जर भनेको हामी गेस्ट जस्तो हो। हामी 1 वर्ष, 2 वर्ष, 1.5 वर्ष बस्छौँ, त्यसपछि अर्को ठाउँमा जान्छौँ। मुख्य निकुञ्ज धान्ने भनेको अलिकति लोवर स्टाफहरूले हो, तर लोवर स्टाफहरू लामो समयसम्म बसेन भने अलिकति लङ टर्ममा काम गर्न गाह्रो हुन्छ कि भन्ने हिसाबले नै हामी यसमा चिन्तित छौँ। अब आर्मी पनि 3-4 वर्षमा सधैँ फेरिने हो, आर्मी पनि गेस्ट जस्तै हो, हामी जस्तै। त्यसले गर्दा अब यो गेम स्काउट सिनियरलाई हामीले सधैँभरि राख्न सक्यौँ भने अलिकति हाम्रो संरक्षण दिगो होला भन्ने पनि हो। अनि अर्को इस्यु चाहिँ अब वासस्थान बाहिरबाट हेर्दाखेरि ओहो त्यत्रो चितवन रास्ट्रिय निकुञ्ज छ भन्ने हुन्छ। अब हामीले हेऱ्यौँ भने ठुला ठुला मेगा प्रजातिहरू बाघको लागि, गैँडाको लागि, हात्तीको लागि, अब यो हाम्रो एरिया धेरै नै सानो छ। अब हात्ती एकपटक कसिएर यहाँ मेघोलीतिरबाट हिँड्यो भने ऊ 1.5-2 घन्टामा कसरा पुग्ने, सौरा पुग्ने रहेछ। भनिसकेपछि अब एक ठाउँबाट एउटा माडीबाट कसिएर हिँड्यो भने सौरा आइपुग्छ 2 घन्टा जतिमा हात्ती। त्यो कारणले गर्दा नि हाम्रो एरिया साह्रै नै सानो भयो। यो सानो एरियालाई फेरि हामीले थप खण्डीकरण गऱ्यौँ भने, अब यसको बिचबाट नयाँ खालका चिरा बनायौँ भने त्यो चिरा भनेको बाटोको लागि होस् अथवा कुनै नहरको लागि होस्, खानेपानीको लागि होस्, केहीको लागि गऱ्यौँ भने त्यसले चाहिँ झन् अब वासस्थान खण्डीकरण गर्छ। खण्डीकरण गरिसकेपछि ठुलो जनावरहरूलाई एउटा ठुलो असर गर्ने भयो, अर्को सानो जनावरहरू पनि यताको जनावर उता नजान सक्छ, उनले त्यसको इनब्रिडिङमा असर पर्न सक्ने हुन्छ। त्यसले चाहिँ अब एउटा पपुलेसनको रेगुलर मुभमेन्टमा पनि असर पर्ने भएको कारणले गर्दा अल्टिमेटली सानो पपुलेसन हुनु भनेको पपुलेसन क्र्यास हुनु हो। त्यो कारणले गर्दा नि संरक्षणको हिसाबले हामीले जति ठुलो एरिया बनायौँ उति हामीलाई सहयोगी हुन्छ, उपयोगी हुन्छ भन्ने हिसाबले नै हामी अलिकति सजग हुन आवश्यक छ। अहिले अब नवलपरासी खण्ड भनौँ, यो चितवनदेखि बुटोल खण्डलाई एडिबीको सहयोगमा सडक विभागले बाटो अपग्रेड गर्दैछ। त्यो अपग्रेड गर्ने सिलसिलामा हामीले अब एउटा अन्डरपास, ओभरपास अनि अब ठुलो पुल बनाउने भने पनि अलिक ठुला खालका पुलहरू राखौँ, त्यो पुलबाट जनावरहरू सजिलै क्रस गर्न सकोस्। त्यस्तै कलभटहरू राखौँ, कलभटहरूबाट कम्तीमा रेप्टाइलहरू भनौँ न, अब हामीले पुललाई पानी बगाउने मात्र नभइकन त्यसलाई थोरै रेट्रोफिटिङ गरेर गरिदियौँ भने त्योबाट रेप्टाइलहरूदेखि लिएर साना खालका जनावरहरू पनि बाटोको आवत जावत गर्नलाई 4 लेन 6 लेनको बाटोमा त नभई सजिलै अवस्थामा वन्यजन्तुहरू आवत जावत गर्न सक्दैन। त्यो कारणले यो खण्डीकरणलाई रोक्नको लागि यदि नबनाई नहुने अवस्था रह्यो भने पनि हामीले चाहिँ त्यो अनुसारका पूर्वाधार बनाएर EIA गरेर मात्र गर्नु पर्यो भन्ने सेन्समा पनि अलिकति वकालत गर्न आवश्यक छ। र यो मामलामा यहाँहरूले अझ स्टडी गरेर अरू ठाउँका ओभरपास अन्डरपासहरू हेरेर अलिकति कलम चलाइदिनु भयो भने संरक्षणको हिसाबले राष्ट्रिय निकुञ्जलाई पनि अलिकति इनपुट बढ्छ जस्तो लाग्छ। अर्को हाम्रो इस्युको हिसाबले हेर्ने हो भने अब जहिले पनि अब बढी क्षेत्र जङ्गल ड्राइभ जानु पाए हुन्थ्यो, बढी सङ्ख्यामा जिपहरू बढाउनु पाए हुन्थ्यो भन्ने खालको व्यवसायको माग छ। अब ठुलोभन्दा ठुलो लगानी गरेर निकुञ्जभित्र उ गर्न पाएदेखि, व्यवसाय गर्न पाएदेखि तत्काल पाइन्थ्यो भन्ने खालको नि कुरा भयो। अब यसैमा अगाडि शान्ता म्याडमले पनि उठाउनु भयो, अब पहिलाको अब 7वटा होटल बाहिर निस्कनु भएको अवस्था छ भने अब मलाई लाग्छ फेरि हामीले सबै सुविधाहरू भित्र दिएका छौँ भने जङ्गल घुम्न पाएको छ, बोटिङ गर्न पाएको छ, हात्ती चढ्न पाएको छ, अब भनेपछि अब जङ्गलमा भित्रै राति किन बस्नु पर्यो त भन्ने खालको संरक्षणविदको हिसाबले मेरो पनि त्यही हो, एउटा संरक्षणको म्यानेजरको हिसाबले पनि मैले त्यो भन्छु। सबै चिज पाइसकेपछि फेरि कोर एरियामा हामीले बसाल्न आवश्यक छैन। बसाल्ने नै हो भने अहिलेको चितवन रास्ट्रिय निकुञ्जको व्यवस्थापन योजनाले मध्यवर्ती क्षेत्रका केही साइटहरूमा टेन्टेड क्याम्प राख्न सक्ने भन्ने खालको प्रावधानहरू राखिदिएको छ, जस्तो विषधारी तालमा, नवलपरासीतिर, अनि हाम्रो अब माडीलाई विशेष अलिकति फोकस गरौँ भनेर उता सोमेश्वर एरियातिर त्यो एरियामा फोकस गरेर गर्न सकिन्छ। तर अब भित्र फेरि पहिलाकै जस्तो गऱ्यौँ भने हाम्रो प्राइम हेबिटेटमा जुन वन्यजन्तुहरू बसिसकेको अवस्था छ त्यो एरियाको वन्यजन्तु फेरि अर्कोतिर डिस्प्लेस हुने भए त्यसले गर्दा हाम्रो वासस्थान चाहिँ अझ घटाउने भएको कारणले गर्दा त्यसको इम्प्याक्ट स्टडी नगरिकन सायद अब त्यो चाहिँ अलिकति गम्भीर विषय छ जस्तो मलाई लाग्छ।
अनि यो नदी कटानको विषय यहाँहरू सायद अब धेरै जसो जानकार हुनुहुन्छ होला। निकुञ्जभित्र परेको जग्गाहरू व्यक्तिको कटाएको छ, तर त्यसलाई हामीले कानुनी हिसाबले क्षतिपूर्ति दिनुपर्छ भन्ने खालको कानुनी प्रावधान छ। तर हामीसँग बजेट अपर्याप्त भएको कारणले गर्दा मध्यवर्तीले केही सर्टेन पर्सेन्टेज मात्रै 10-15% भन्दा बढी एड्रेस गरेको छैन। यो पनि अलिकति अप्ठ्यारो अवस्था छ। केही क्षेत्रमा अतिक्रमण भएको अवस्थाहरू पनि छन्। यी बाहेक अब निकुञ्जका संरक्षणसँग सम्बन्धित इस्युहरू म्याक्सिमम् छन्। अब सबै कुराहरू अब यहाँसँग यहाँ छोटो समयमा राख्न सकिएन। यहाँहरूको पनि कुनै खालको सुझावहरू रह्यो भने त्यो विषयमा चाहिँ हामी थप अध्ययन गर्नेछौँ। त्यसमा समस्याग्रस्त बाघहरू निस्कने बेलामा अनि अब यो गैर कानुनी रूपमा माछा मार्ने खालको क्रम, यो मुख्य नवलपरासी चाहिँ अझ हाम्रो कन्ट्रोलमा छैन। अब नवलपरासीमा दुई चार पटक अब अलिकति समाचारहरू नबुझिकन भेरिफाई नगरी म आउनुभन्दा अगाडिको अवस्थामा एकजना अलिकति मेजर साहबलाई डाइरेक्टली ब्लेम लगाएको अवस्थामा विवाद पनि आयो र उहाँहरूले अलिकति दुःख पनि मान्नुभयो। अब अहिले त के रहेछ भन्दाखेरि थोरै काम गर्नलाई प्रोएक्टिभ भएर काम गर्ने भने नि यति धेरै खालका ह्युमन राइट र अरू राइटहरू छन् कि त्यसले गर्दा अब चोरलाई समाउने बेलामा पनि यसले केही भन्ने हो कि मलाई छोइस् भन्ने हिसाबले कुरा गर्ने, ल्याएर भित्र अब हाम्रो उसमा हिरासतमा राख्यौँ भने पनि अथवा बन्दी सुधार गृह भन्छौँ हामी, त्यहाँ राख्यौँ भने पनि उहाँहरूलाई हाम्रो बस्नेभन्दा उहाँहरूको बस्ने व्यवस्था अझ राम्रो छ। टोइलेट बाथरुम जस्तो अवस्था गर्नु पर्यो। राति कसरी बस्या छ, केही कुनै खालको उसले के गर्यो भने त ल यसले मार्यो, यिनीहरूले अलिकति अब राम्रो खालको ट्रिटमेन्ट गरेनन् भन्ने अवस्था हुन्छ भनेर पनि अहिले चाहिँ मान्छेलाई समाउनलाई अलिकति धेरै चारपटक सोच्नुपर्ने अवस्था पनि भएको छ। अनि हामीले कोही मान्छेलाई समातिहाल्यौँ भने नि यति जति सक्दो छिटो हामीले लिगल एक्सन गरेर तुरुन्त अब यता कारागार पठाउनु पर्ने हो कि तत्कालै हामीले क्विक एक्सन गर्ने अवस्था बाध्यता पनि रहेको छ। यो मैले अगाडि भने। अब हाम्रो घडियाल गोहीहरू वास्तवमा हामीले 200वटा भन्दा बढी घडियाल गोही नेपालमा छैनन्, त्यो मध्ये 9वटा घडियाल गोही त हामीले यो वर्ष गुमायौँ। अब अहिले पनि यति धेरै लबी छ कि यो माछा मार्ने समुदायको तर्फबाट केही एनजिओहरू छन्, एनजिओले आफ्नो जागिरको विकल्प छैन, अरू पेसामा उसको परिवार छैन भने उसलाई माछा मार्ने लाइसेन्स हामीले दियौँ। परम्परागत हिसाबले हातेजालले माछा मार्दा पनि उसको रोजीरोटी गजबले चल्छ। जो विकल्प छ विकल्प भएकोलाई क्रमशः अरू पेसामा लगाउँ। अब म पनि जस्तो मेरो घर स्याङ्जा हो, म पनि भन्ने भने उपाध्याय बाहुनको छोरा पण्डितको छोरा हो, अब म पनि यहाँ आएर जागिर खानको हुनु त नहुने हो नि त। अब अहिले पनि कतिपय बोटेको छोराछोरीले नि होटलको ओनर हुनुभएको छ, कति अब राजनीतिक नेतृत्वमा पनि पुग्नु भएको छ। त्यसले गर्दा कोही पनि मान्छेलाई तेरो पहिलाको पेसा त्यो हो भन्ने हिसाबले त्यसरी वञ्चित गर्न लाग्यो भने त्यो विषय चाहिँ अलिकति सही हुँदैन भन्ने हिसाबले एडभोकेसी हुनुपर्ने हो। तर केही एनजिओहरूले यसरी दिमाग वास गरेको छ कि त्यो कुरा चाहिँ यहाँहरूले हजुर हामीले गर्दाखेरि त अब हामीले भन्दा त यो संरक्षणको विषयमा मात्रै कुरा गर्छ भन्छन्, उहाँहरूलाई चाहिँ हामीले अझ मोटिभेट गर्न सकेका छैनौँ। भोटे माझी मुसहर समुदायलाई अलिकति कन्भिन्स गर्न आवश्यक छ। हामी उहाँहरूको पेसासँग हामी सिन्सियर छौँ, तर अब सबै मान्छे खोलामा छिर्ने हो भने त नारायणी नदी राप्ती नदीमा माछै रहँदैन, माछा रहँदैन भने घडियाल रहँदैन, माछा नहुने भने त्यो फोहोर व्यवस्थापनदेखि नदीको जुन एउटा इकोसिस्टम छ नि, नदीलाई एउटा शुद्ध बनाउनमा घडियालको पनि एउटा अङ्ग छ। घडियाल गयो भने हाम्रो नदी शुद्ध हुँदैन। चितवन नवलपरासीवासीको लागि मेलौची आउँदैन। हामी कहाँ माथिबाट कुनै खालको ठुलो पानीको स्रोतहरू त छैन, हामीले खाने भनेको त यो ग्राउन्ड वाटर हो। त्यसले गर्दा यो ग्राउन्ड वाटरलाई बचाउनको लागि पनि हाम्रो नदी प्रणाली चाहिँ राप्ती नारायणी रिउ सफा हुन आवश्यक छ। अब यसको इन्डिकेटर भनेको एउटा घडियाल हो, गोही हो भनेर पनि यहाँहरूले अलिकति कलम चलाइदिनु भयो भने यो पनि सबैको लागि धर्म होला जस्तो लाग्छ मलाई। अब यो मरेका गैँडाहरूको हामीले हेऱ्यौँ भने एउटा जेठ महिनामा मात्रै हामीले रेकर्ड गरेका छैनौँ, अरू प्राय महिनामा चाहिँ रेकर्ड भएको छ। अब साउनमै दुईवटा रेकर्ड भएको थियो। अब गत वर्ष जस्तो नहोस् भनेर अलिकति हामी इन्टेन्सिभली पेट्रोलिङलाई अलि राम्रोसँग हामी लागेका छौँ यो वर्ष। सायद अब यो वर्ष गत वर्ष जस्तो नहोला। अब कारणहरू हेर्ने हो भने अब यो पनि धेरै जस्तो कारणहरू अननोन जस्तो छ। केही फाइटिङबाट छ, कुनै बच्चाहरूलाई अब आफ्नै अर्को भालेले मारेको अवस्था पनि छ, केहीलाई बाघले, एउटालाई मगरगोहीले मारेको अवस्था पनि छ बच्चालाई सफोकेसन गरेर। कतिपय एउटा चाहिँ भिरबाट लडेको अवस्था पनि रह्यो। केरुङ्गा भन्ने ठाउँ छ जगतपुर नजिकै। अब एउटा मान्छेलाई उसले लगड्दै थियो, लगड्दै गर्दा मान्छे पनि लड्यो, त्यो गैँडा पनि आँखा चिम्लेर गएको थियो क्या, गैँडा पनि गयो, मान्छे मरेन तर गैँडा चाहिँ एकछिनपछि मऱ्यो। त्यसले गर्दा अलिकति एबनर्मल खालका कुराहरू देखिएका छन्। अब कतिको चाहिँ अब हामीले अननोन कारण, 23वटाको त अननोन कारण भनेका छौँ हामीले। त्यो चाहिँ के रह्यो भन्दाखेरि अहिले हामीले टाइममा डिटेक्ट गर्न सकेनौँ। अब जस्तो कुनै बाढीमा पर्यो अथवा भाँसीमा पर्यो, भाँसीबाट अलिकति कमजोर रह्यो भने के हुने भयो भन्दा त्यो भाँसीबाट पनि निस्कन सक्दैन। हामीले टाइममा थाहा पायौँ भने अब हात्ती लगाएर अरू प्रयास गरेर दुई चारवटालाई रेस्क्यु गर्न सक्थ्यौँ होला, त्यो पनि अलिकति हाम्रो गुम्यो। अब यो चाहिँ अब गैँडाको फाइटको कस्तो हुन्छ भन्ने हिसाबले म देखाउन खोजेको। यो चाहिँ एउटा भालेले अर्को भालेलाई हानेको यो घाउ हो। करिब करिब यति जति भित्र त्यत्रो गहिरो छ त यिनीहरूले त्यसको दाँतले एट्याक गर्न सक्छ। त्यो कारणले गर्दाखेरि अब एउटा गैँडाले हानिसकेपछि अलि अर्को नजिकै उसलाई लुट्ने खालको ठाउँ भयो भने, त्यहाँको वासस्थानमा धेरै कम्पिटिसन भएन भने, घाँस राम्रो छ, पानी पोखरी अर्को छुट्टै छ भने अब केही हदसम्म सानो घाउलाई उसले पोखरीमा बसेर पनि निको बनाउने रहेछ। तर अब त्यो रहेन भने दुइटैले अब खानाको कम्पिटिसन गर्ने एउटै पोखरी रह्यो भने उसले त्यहाँ बस्नै नदिने भयो, फेरि हान्दाखेरि यो कमजोर भएर मर्ने अवस्था पनि भयो। त्यसले गर्दा अब यो कम्पिटिसनको एउटा कारण चाहिँ उनीहरूको खानासँग सम्बन्धित, उनीहरूको बाससँग सम्बन्धित छ भन्ने हिसाबले नि यो वर्ष हामीले अलिकति हस्तक्षेप गरेर 70वटा जति नयाँ पोखरीहरू हामीले यो वर्ष खनेको अवस्था छ। करिब 200 हेक्टर जति घाँसे मैदान व्यवस्थापन गरेको छ। त्यसले गर्दा पनि अलिकति कम्पिटिसन चाहिँ कम होला कि भन्नेमा हामी आशावादी छौँ। अब केही हदसम्म आगो लागेको पनि समस्याहरू छ डढेलोको। घाँसे मैदान हामीले कहीँ गर्छौँ, कुनै कुनै ठाउँमा घाँसे मैदान व्यवस्थापन गर्नलाई हामी डढाएर पनि गर्ने गरेका छौँ। यो चाहिँ कुमरोजमा एउटा टावर भन्ने हिसाबले बनेको रहेछ। मैले यहाँसँग पटक पटक पनि भनेको थिएँ। यो अलिकति के भयो भन्दाखेरि अब टुरिज्मको लागि पनि एउटा मास टुरिज्मको हिसाबले थोरै दिएपछि एक्सेसिभ युज गर्न खोज्ने खालको हिसाबले नि अलिकति द्वन्द्व भएको अवस्थाहरू देखिन्छ। अब यसलाई चाहिँ हामीले कसरी हो त भनेर छानबिन गरेर मात्रै विभागसँग जानकारी गराएर विभागको निर्देशन लिएर मात्रै यसलाई के गरौँला भनेर अहिले हामीले के गरेका छैनौँ। अब यो भनेको मैले कुनै नेटबाट लिएको हो। अब हाम्रा पनि बाटाहरूमा यस्ता खालका ओभरपासहरू अथवा अन्डरपासहरू भइदियो भने अब यतापट्टि गाइडेड फेन्स भन्छ, ठुलो खालको फेन्स भयो भने वन्यजन्तु उता जानै पाउँदैन, त्यो फेन्सले गाइड गरेर ठ्याक्क डोर्याएर यहीँ ल्याउँछ। यही एरियामा ल्याइसकेपछि वन्यजन्तुलाई अब हेबिटेट क्रस भएको, खण्डीकरण गरेको त्यो पनि उनलाई कुनै पनि खालको भावना फिलिङ हुँदैन र वन्यजन्तुहरू सजिलै आवत जावत गर्न सक्ने अवस्था हुन्छ। हामीले पनि अब बनाउने विकासमा, अब बनाउने बाटाहरूमा जस्तो बरन्डाबारकै बाटोमा हजुर हामी गयौँ भने हामीले हेऱ्यौँ भने कति बेला वन्यजन्तुले क्रस गर्छ त देख्नै सक्ने अवस्था छैन, टाइमै रहँदैन। एउटा एक दुईवटा अध्ययनहरू पनि हामीले गरेका छौँ। अब यो चाहिँ हेऱ्यौँ भने अब हामी निकुञ्जको संरक्षण चाहिँ सबैको एउटा सहकार्यमा भएको छ भन्ने हिसाबले यो सबैको सहकार्यको, सबैको ओनरसिप, सबैको एउटा समन्वयको प्रभावमा मात्रै, प्रतिफलमा मात्रै राष्ट्रिय निकुञ्ज जोगिएको छ भन्ने हिसाबले एउटा हामीले उ गरेको हो, बनाएको हो। अब इलिगल ट्रेडसँग सम्बन्धित केही विषयमा मैले राख्छु। अघि नै मैले राखेको थिएँ। अब धेरै कुराहरू आउँछ हामीलाई पनि, ल जाबो एक मुठा न्युरो ल्याउने मान्छेलाई सामान दिए भन्ने खालको कुरा पनि आउँछ। सामुदायिक वन जुन हाम्रो सिमानाभन्दा बाहिरपट्टिको सामुदायिक वन छन्, त्यो सामुदायिक वन भनेको समुदायको लागि हो। कार्ययोजना अनुसार उहाँहरूले आफ्नो प्रयोगको लागि सबै चिज गर्न पाउनुहुन्छ। त्यसमा ब्लक छुट्याएर घाँसे मैदान बनाउन सक्नुहुन्छ, दाउरा काट्ने सक्नुहुन्छ, त्यस्तैको हिसाबले काठ काट्न सक्नुहुन्छ। उहाँहरूलाई अलिकति भिजिबिलिटी हुने हिसाबले न्युरो मात्रै पाउने ठाउँमा न्युरो पाउने हिसाबले न्युरोको ब्लकहरू पनि बनाउन सक्नुहुन्छ। तर कोर एरियामा गइहाल्नुभयो भने कोर एरियामा त के हुने भयो भन्दा न्युरो ठुलो कुरा भएन, तर न्युरो टिप्ने बेलामा एउटा मान्छेलाई कुनै गैँडाले बाघले हान्यो भने के हुन्छ त? त्यो कन्फ्लिक्ट बढाउनलाई पनि अब त्यसले उ गर्छ भनेर हामीले मानवीय मूल्यसँग जोडेको कारणले गर्दा हामी रिजिड भएको कारण त्यही हो। कतिपय ठाउँमा अब मान्छे ल कुरिल्लो अलिकति साग ल्याएको त हो नि, अब यो पार्क कति निर्दयी भएको भन्ने खालको कुरा पनि हुन्छ। कहीँ कहीँ सुनिन्छ उता माडीबाट ल्याएको 3 मुठा न्युरो फालिदियो भन्ने खालको कुरा आउँछ। घरायसी प्रयोजनको लागि आएको न्युरोहरू हामीले 1-2 मुठालाई हामीले गाडीमा कहीँ पनि उ गरेका छैनौँ। तर अब बढी कसैले अब पेसागत हिसाबले बोराका बोरा ल्यायो भने त्यो टिप्नको लागि त फेरि अरू मान्छेहरू परिचालन हुने भए, ती मान्छे परिचालन गरे भने सधैँ राम्रो हुँदैन। आज भोलि पर्सि गर्दा गर्दै मान्छे पैसामा भुलिसकेपछि न्युरो टिप्ने बेलामा कता बाक्लो ठुलो मुन्टा छ भनेर हामीले हेर्छौँ, यताउति कता छ त भन्ने हिसाबले हामीले अरू त हेर्दैनौँ। त्यो कारणले गर्दा नि मानवीय दुर्घटना हुन सक्ने भएकोले बाघ गैँडा फेरि न्युरो घारीमै बस्छ, फेरि गर्मीको बेलामा न्युरो घारीमै सुतेको हुन्छ। अचानक जम्काभेट भयो भने फेरि वन्यजन्तुले के गर्छ भन्दा तपाईँ हामीलाई कम्तीमा 10-15 मिटर हामी टाढा देख्यौँ भने हात्तीले लखेट्ला, हात्तीसँग हामी बच्न नसकिएला। नभयो भने बाघ गैँडासँग 20-25 मिटरको दूरीमा भयो भने उसले पनि देखेर तपाईँलाई अब देख्छ, यो नजिक आयो भने म भाग्न सक्छु अथवा मैले के गर्न सक्छु भन्ने हिसाबले एउटा डिस्टेन्स मेन्टेन गर्छ भने अब उसले डाइरेक्टली एट्याक गर्दैन। डाइरेक्टली एट्याक गर्ने भनेको जम्काभेट सँगसँगै परियो भने 2-4 मिटर मात्रै भयो भने त्यस्तो अवस्थामा उसले पनि माइन्ड मेकअप गर्न सक्दैन, के गरौँ त भन्ने हुन्छ। मलाई मार्न आयो भन्ने हिसाबले उसले पनि हामीलाई एट्याक गर्ने भयो, अनि हामी पनि के गर्ने भन्ने हिसाबले हाम्रो पनि दिमागले काम गर्नु पऱ्यो नि त। 2-3 मिनटमा त हाम्रो नि 2-3 सेकेन्डमा त हामीले नि काम गर्न सक्दैनौँ, कसरी भाग्ने के गर्ने। दुर्घटना हुने कारण चाहिँ मुख्य त्यो कारणले छ। त्यसले गर्दा अब योलाई राष्ट्रिय निकुञ्जमा कोही पनि भित्र जान नपर्ने खालको अवस्थाहरू गऱ्यौँ भने त्यो द्वन्द्व घट्न सक्छ भनेर नै हामी अलिकति सिन्सियर छौँ। अनि अब अहिले पनि अब केही जस्तो गैँडाले हानेर बित्नु भएको मान्छेहरू छ, अब बेलुकाको समयमा अथवा साँझ बिहानको समयमा माछा मार्न जाने बेलामा पनि घटनाहरू घटेको छ। त्यस्तै अलिकति कोर एरियाभित्रपट्टि गाई चराउनलाई गएको बेलामा, घाँस काट्न गएको बेलामा पनि दुर्घटनाहरू भएको छ। त्यो चाहिँ घटनालाई अलिकति यो जुन 12 जना हामीले गुमायौँ त्यो 12 जनालाई अलिकति हामी थोरै सावधानी अप्नाउँथ्यौँ भने बस्तीमा आएर वन्यजन्तुले मारेको धेरै कम छ। धेरै जसो घटनाहरू जङ्गलको नजिक गएर अलिकति हामीले असावधानी अप्नाएको कारणले गर्दा, सावधानी अप्नाउन नसकेको कारणले गर्दा भएको छ। त्यस्तै अब यो चुरे एरियातिर कहिलेकाहीँ कस्तो छ भन्दा यो बर्खाको बेलामा अथवा कुहिरो लाग्ने बेलामा गएर मान्छे जाने अनि आगो फुकेर त्यही अब सुकुटी बनाएर चित्तल जरायो मारेर सुकुटी बोरामा ल्याउने चलन पनि छ। चुरे एरियाको सबै ठाउँमा हाम्रो पनि पहुँच हुँदैन। कुनै सुराग भयो भने अलिकति धुवाँ देख्यौँ भने हामी जाने हो। अब यो पनि अलिकति चिन्ताको विषय छ। अब त्यसले अब जरायो र चित्तल मात्रै होइन, त्यसले अगाडि नै भेट्यो भने बाघ पनि मारिदिन सक्छ, गैँडा पनि मार्न सक्छ भन्ने हिसाबले पनि अलिकति हामी डराउनु पर्ने स्थिति छ। त्यसै गरी कुकुरहरू प्रयोग गरेर चित्तल मार्ने भुस्या कुकुरहरूले पनि धेरै समस्या पारेको अवस्था छ। अब अहिले एनिमल राइटको हिसाबले हामीले केही गर्न सक्ने अवस्था पनि छैन। अब हामी डाक्टर साहबहरूसँग कन्सल्ट चाहिँ गर्दैछौँ, तर अब जहाँ पनि अब राइटको कुराहरू आएको कारणले गर्दा कर्तव्य के भन्ने खालको नभएको कारणले गर्दा गाह्रो छ। अब बनेलको बच्चाहरू पक्रने बेलामा पनि मान्छेहरू वन्यजन्तुबाट एट्याक भएको अवस्थाहरू छ। त्यस्तै कहिलेकाहीँ अब विष प्रयोग गरेर पनि मार्ने अवस्थाहरू देखिन्छ। अनि खोलामा घोलमा विष हाल्ने क्रम पनि छ। अब कहिलेकाहीँ निकुञ्जको कोर एरियाभित्रको घोलहरूमा पनि मान्छेहरू गएर विष हालेर माछा मारेको अवस्थाहरू पनि छ। यी मुख्य अब चितवन रास्ट्रिय निकुञ्जमा अहिले हामीले भोगेका मुख्य कुराहरू हुन्। अब म 56-57 सालदेखि म 5 वर्ष योभन्दा अगाडि पनि सहायक वार्डनको हिसाबले यहाँ काम गर्थेँ। तर पहिला र अहिलेमा ट्रेन्ड धेरै फरक भएको छ। जस्तो पहिला 20-25 जना 30 जना मान्छे हामीले घाँस काट्ने मान्छे पक्रिन्थ्यौँ। अब अहिले घाँस काट्ने मान्छे करिब करिब जाँदैन भने पनि हुन्छ, 1-2 जना होला, नभए पनि धेरै कम भएको छ। न्युरो टिप्ने चलन पनि करिब करिब कम भएको छ। अब यो चलनलाई मलाई लाग्छ बिस्तारै 8-10 वर्षमा यो ट्रेन्ड चाहिँ अब हामी जिरोमा ल्याउन सक्छौँ। अनि यो द्वन्द्वलाई पनि हामी कम गराउन सक्ने अवस्थाहरू देखिन्छ। सँगसँगै अब हाम्रो कति कति परिवारहरू टुरिज्ममा इन्गेज भए त भन्ने हिसाबले पनि हामी संवेदनशील हुनपर्ने अवस्था छ। पहिला सौराहामा मात्रै टुरिज्म थियो, अब यता मेघौली कसरातिर पनि अब अहिले टुरिज्मका हिसाबले धेरै सम्भावनाहरू बढेको अवस्थाहरू देखिन्छ। मान्छे इन्डाइरेक्टली कुनै न कुनै अब एउटा बाघ गैँडा अथवा राष्ट्रिय निकुञ्जसँग सम्बन्धित पेसामा उसको परिवार जोइन गर्यो भने उसले चाहिँ केही न केही हिसाबले संरक्षणमा ल मैले नि के पाएको छु है भनेर उसले चाहिँ संरक्षणमा थप सहयोग गर्ने अवस्था भएको कारणले गर्दा नि अब चितवनको हकमा अरू राष्ट्रिय निकुञ्जहरूको तुलना गर्ने हो भने चितवनको हकमा एउटा पब्लिक एवेरनेस चाहिँ म्याक्सिमम छ। हामीले पोइजनिङ गरेर बाघ उसले मार्यो भने 2-4 घन्टामा उसले छाला निकाल्न सक्छ अरे, त्यसपछि लग्यो भने हड्डी पनि काम लाग्ने भयो, अरू धेरै गरुङ्गो पनि हुने भएन, दुई चारजना मान्छेले बोकेर पनि लान सक्ने भएकोले बाघ पोचिङ भयो भने हामीले थाहा नपाउन पनि सक्छौँ। जस्तो हात्तीको गैँडाको पोचिङ भयो भने उसको डेड बडी हामीले थाहा पाउन सक्छौँ, ल फलाना ठाउँमा मऱ्यो है भन्ने हुन्छ। तर बाघको चाहिँ नहुन पनि सक्छ। त्यसले गर्दा बाघ चितुवाको हकमा चाहिँ हामी अलिकति सेन्सिटिभ हुनुपर्ने आवश्यक देखिन्छ। अब चितुवाको पनि त्यस्तै खालको छ, यो यसको पनि सबै चिज काम लाग्ने भएकोले अब हात्तीको हेऱ्यौँ भने हात्तीको दाराहरू लाई हो, हामी कहाँ हात्तीकै दाराको लागि पोचिङ त धेरै नै कम छ। अब पूर्व एरियातिर अब अलिकति यो उदयपुरतिरको दुई तिनवटा घटना, झापाको दुई तिनवटा घटनाहरू आयो, तर प्रोफेसनली भएको अवस्था छैन। कतिपय अवस्थामा रिटायर प्रतिशोधको हिसाबले किलिङ भएको पनि छ। अब यो सालकको हेऱ्यौँ भने प्रायः जसोको अब यसको पनि कन्ज्युमर चाहिँ चाइनिज कन्ट्री हो भनेर भन्छौँ। यो पनि सालककै केही अङ्गहरू भयो। यो चिरु भयो, चिरुको सत्तुसल भनेर भन्छौँ नि हामी, धेरै तातो खालको सत्तुसल भन्छौँ। यो पनि चिरुकै हो। त्यस्तै हात्तीको यो गल ब्लाडरहरू भयो, हात्तीको पित्त भनौँ न, भालुको पित्त इलिगल ट्रेडमा गएको। अनि यो कस्तुरी मृगको बिनालाई पनि हामीले हेर्न सक्छौँ, यो पनि इलिगल ट्रेडमा, यद्यपि चितवनमा नभए पनि नेपालको सन्दर्भमा अरू ठाउँमा सावधान हुनुपर्ने। अनि यो धेरै खालका लाइभ बर्डहरू पनि कोहीसँग मिसाएर त्यसरी इलिगली जाने अवस्थाहरू देखिन्छ, यसलाई पनि हामी सावधान हुनुपर्ने अवस्था छ। यी केही टर्टलहरू यो नेपालमा नभए पनि अब इन्डियातिरबाट यता आएर हाम्रो बाटो हुँदै जान सक्ने अवस्थाहरू पनि छ, टर्टलहरू, टर्टाइजहरू, अनि केही सर्पहरू, त्यस्तै अब यसका प्रोडक्टहरू। अब यहाँहरू पनि बाहिर जानुभयो भने बाहिर अब कतिपय यी ब्यागहरू लेगली किन्न मिल्ने पनि हुन्छ, फेरि एयरपोर्टमा पनि यो किन्न पाइन्छ। हामी कहाँ यहाँ झर्ने बित्तिकै फेरि पक्राउ हुन्छ, त्यसले गर्दा विचार गर्नुहोला। त्यसै गरी यी प्रोडक्टहरू पनि अब यहाँले हेर्न सक्नुहुन्छ। यो प्रेजेन्टेसन यही रहन्छ, त्यसले गर्दा यहाँहरूलाई चाहियो भने लग्न सक्नुहुन्छ। अब किलोमिटर जति करिब हाम्रो पिसिसी सहितको मेस जाली भएको छ। त्यस्तै कतिपय ठाउँमा 26-27 किलोमिटर जति यो विद्युतीय तारबार पनि भएको छ। त्यसले गर्दा अहिले हाम्रो म्याक्सिमम् एफोर्ट चाहिँ अब human wild life conflict mitigation गर्ने, जनावर बाहिर नहोस्, जङ्गललाई होइन कि बस्तीलाई घेर्ने हिसाबले हामीले तारबार गरेको अवस्थाहरू छ। अब यसमा मानव बिचको द्वन्द्व जिरोमा कहिल्यै पनि ल्याउन सकिँदैन, त्यसले गर्दा यसलाई चाहिँ ब्यालेन्स गर्ने हो, कमभन्दा कम गर्ने हो। अनि एउटा उखान छ, हामीले साथी फेर्न सक्छौँ तर छिमेकी फेर्न सक्दैनौँ अरे। त्यसले गर्दा अब हामी बफर जोनको जनता र निकुञ्ज बनेको हामी छिमेकी हो, हामीले केही हदसम्म अलिअलि यसो केही न केही कम्प्रोमाइज गरेर बस्नुपर्ने आवश्यक छ। अब यहाँहरूले पनि अब कुनै कुरा उठाउँदा त्यो कुरालाई पनि ध्यान दिनु होला। नवलपरासीको साथीहरू, चितवनको साथीहरू, पर्साको साथीहरू, मकवानपुरको साथीहरू, जो जति हामीहरू छौँ हामी छिमेकी हौँ। त्यसले गर्दा अब पार्कतिरबाट केही रह्यो भने पनि अब हामी छिमेकी हौँ भन्ने हिसाबले त्यसलाई कम्प्रोमाइज केही हदसम्म गर्नु पर्यो। हामीले पनि त्यही हिसाबले नै हेर्ने गरेका छौँ।